लागि 15-16 दिन बाँकी छ नि त भन्नुहुन्छ नि, भरे त्यहाँ आएर घरमा झगडा भयो भने, केही कथम केही भयो भने कसले?
हेर्नु, तपाईँ हुँदाखेरि मात्रै झगडा पर्दो रहेछ। अब तपाईँ नहुँदाखेरि झगडा परेको छैन। फेरि तपाईँ आउनुहुन्छ नि, फेरि यहाँ घरमा त्यस्तै रमिता हुन्छ अनि।
होइन, म कसरी झगडा हुन्छ? तिमीहरू अरू बेला झगडा गर्दा म जहिले तिमीहरूको झगडा छुट्याउँथेँ त अनि म
मिठो मिठो पाइँदैन, तपाईँ झगडा गर्नुहुन्छ, बरु उतै बस्नु भनेको।
होइन, ममतालाई चाहिँ के हुँदो रहेछ हौ मम्मी? म घर आउँदाखेरि म आफ्नै घर आउन आँटेको त। अनि भाइले त मलाई त अनि मेसेजमा त नआइज, ममताले, भाइले, मम्मीले क्या अब नआइज, हाम्रो 20-22 लाख रुपियाँ सबै नाश गरिस् तैँले, के के के।
Guys, good morning everyone. Guys, म चाहिँ भर्खर उठेको अनि उठेर म केही गरेको छुइनँ। मेरो हालत पत्ला भएको छ। आज मेरो काम पनि छुट्टी छ, केही छैन। भर्खरै उठेको म कति राम्रो भएको छु होला होइन बिहान बिहानै। अनि मेरो हालत नाजुक छ। कपालमा तेल लगाएको थिएँ, चिप्लो नचिप्लो भएर सबै सिरानी भिजेर यस्तो भएको रहेछ क्या तेलले गर्दाखेरि नि। अनि गाइज, बाहिर यति धेरै चिसो छ। अनि म आज एक्लै छु। आज ऊ साथी काममा गयो नि त, अनि म चाहिँ गइनँ आज। अनि त्यसलाई मैले आइतबार मसँग हिँड्न भनेको, यत्र माने पो जान। अनि आजै गइथ्यो। अनि त्यसपछि म अहिले कोठामा एक्लै छु होइन। अनि बाहिरको नजारा म तपाईँहरूलाई देखाउँछु। बाहिर यस्तो धेरै हिउँ परिरहेछ गाइज, यति धेरै हिउँ, यस्तो धेरै चिसो, हिउँै हिउँ छ क्या उता पार्कभरि पनि हिउँै हिउँ छ, हिउँै हिउँ छ। गाइज, मैले सबै लुगाहरू पट्याउनु पर्ने हुन्छ। अब मेरो सबै अकेलाको काम हो नि त यो, लुगा पट्याउनु पर्ने हुन्छ। कति धेरै मेरो नाजुक जिन्दगी। अनि आज मैले त्यो म अब घर आउन आँटेको छु नि त, अनि त्यो मैले मेरो लगेज अनलाइनबाट आउन आँटेको भन्दै थिएँ नि, त्यो आएकै छैन क्या, मतलब आउट अफ डेलिभर भयो अरे सायद। भोलि भरे, भोलि पर्सि, भोलि भरे बेलुकासम्म कहिले आइपुग्छ होला। अनि तपाईँहरूलाई चाहिँ अब आउन आँटेको भन्दाखेरि साँच्चै गाइज म चाहिँ आउन आँटेको, मतलब घरमा चाहिँ म सरप्राइज दिएर आऊँ भन्दै थिएँ, तर मैले भिडियो बनाएर अब यस्तो भनेर चाहिँ म अब आउनै आँटेको होइन। त्यसै छ मेरो जिन्दगी यस्तै, मेरो जिन्दगीले यस्तै मोड लियो त म के गरौँ क्या अब। अनि अब म चाहिँ नुहाउन जान्छु है, अनि खाना बनाएर खान्छु, यताउति कामहरू गर्छु, यताउति के के बिलाउनु पनि पर्नेछ, त्यही हो। अनि घरमा एकछिन बोल्नु पनि पर्नेछ, फोनमा बोल्नु पर्नेछ घरमा। पहिला सबै अपडेट दिँदै गर्नेछु। अहिले चाहिँ मैले भ्याएको थिइनँ क्या, एक दुई दिन म काममा जानुपर्ने थियो। यो मेरो यस्तो ढाड दुखेर मर्न आँटेको क्या म गाइस, लिटरली आइम मर्न आँट्यो। धेरै दिन मर्नु छैन अब, धेरै दिन, धेरै दिन छैन क्या मैले मर्नु पर्ने। सुखको दिन मेरो आउँदैछन् छिट्टै, नजिकै आउँदैछ मेरो सुखको दिन साँच्चै। सो गाइज, म चाहिँ अब सबै रुमहरू पनि सरसफाइ गरिसकेँ। हेर्नु कति रुम चिटिक्क बनाएँ मैले होइन, यस्तै भए पनि अब सफा त गर्नु पऱ्यो होइन। सफा पनि गरिसकेँ। अनि म मुख धोएर आएको, म चाहिँ नुहाउन जान आँटेको गाइज। मेरो अकडो स्याम्पू यो, यसले यति धेरै कपाल चिप्लो बनाउँछ नि, मेरो कपाल यति फुरफुर खालको थियो सबै, मेरो कपाल कस्तो धेरै चिप्लो बनायो क्या यो स्याम्पूले। यो अकडो जस्तो रहेछ यो कपाल सबै कपाल झरेर बर्बाद भइसक्यो मेरो चाहिँ, बर्बादै भइसक्यो। पानी खान ल्याएको अरे, यत्र पानी पनि खाएको छुइनँ मैले। रुमहरू पनि सब सरसफाइ गरिसकेँ मैले। म नुहाइ धुवाइ गर्न जान्छु, त्योभन्दा अगाडि अरू अरू छिटो छिटो पसेर नुहाउँछ, म छिटो छिटो नुहाएर आइहाल्छु गाइज, प्लिज प्लिज। मैले गएको, मेरो जापानको लाइफ यस्तै भयो त म के गर्नु। मैले एकछिनतिर तपाईँहरूसँग बातचित गर्नेछु, खाना खाँदै नुहाएर आउँछु, अनि नुहाएर आएर म खानासाना खान्छु, अनि आफूले आफूलाई स्किन केयर गर्छु, यताउति गर्छु, अनि तपाईँलाई म सबै देखाउँछु। अनि म घरमा पनि बोल्नुपर्छ। बाई गाइज, अहिले फेरि अर्को को पस्न
बिहान रुमसुम सफा गरेर आइ पनि सकेँ। अनि त्यसपछि अहिले म चाहिँ यहाँनिर चिया खाँदै थिएँ होइन, चिया खाँदै थिएँ, चिया पनि यत्र पनि सकिहाल्यो। अब यो पानी खाएर जीविकोपार्जन गर्नुपर्ने हुन्छ मैले। अनि अब तपाईँहरूले चाहिँ कतिजनाले त्यो कमेन्टहरू पनि गर्नुभएको थियो नि त फेसबुकहरूतिर, युट्युबहरूतिर, अनि साँच्चीकै घर आउन आँटेको यताउति भनेर सबैजनाले सोध्नु हुँदै थियो। अनि मैले चाहिँ तर सबैजनालाई यताउति कन्टेन्ट सन्टेन्ट भनिदिएको छु नि त, तर म एकैचोटि जाने नै हो क्या, म चाहिँ ढाँटेको होइन, साँच्चै नै जाने हो म, त्यस्तो कन्टेन्ट सन्टेन्ट पनि केही होइन। त्यो मेरो सबै कुराहरू पनि भइसकेको छ। तर एउटा प्रब्लम छ क्या, घरमा चाहिँ ल्याङल्याङ गर्दैछन् क्या मलाई ममताले, भाइले, मम्मीले, कस्तो धेरै क्या अब नआइज, हाम्रो 20-22 लाख रुपियाँ सबै नाश गरिस् तैँले, के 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 भन्नुहुन्छ। अनि अब म यहाँनिर सकिनँ त, जानु त पऱ्यो नि त होइन। अनि अहिले तँलाई पखेँ त, तँलाई म फोन गर्छु अनि सबै कुरा भन्छु भन्नुहुँदै थियो मम्मीले। अनि मम्मीले अहिले एकछिनतिर फोन गर्नुहुन्छ होला, एकछिन हेरौँ है त। Hello mummy.
अँ, भन त।
के अरे, म अब मैले यहाँनिर अब सबै कुराहरू मिलाइसकेको छु कि। अनि म अब फिक्स अब त्यस्तै 20 दिन, 15-16 दिन जति लाग्छ होला होइन।
अनि आउने भनेको, अनि भाइले त मलाई त अनि मेसेजमा त नआइज यताउति, तँ झगडा गर्न आउन आँटे कि, हामीलाई कस्तो सुख भएको छ यहाँनिर यताउति भन्छ त हौ। अनि त्यसले
अनि अब तँ चाहिँ किन आउनु पर्यो त हौ निकिते? अब किन आउनु पर्यो? त्यत्रो पैसा हेर, 20-22 लाख रुपियाँ फसाएर गएकी छेस्, नआइज, किन आउनु पर्यो? बस उतै।
अनि यहाँ मैले सकिनँ नि त, अनि त्यही भएर क्या अब के अरे नरेशले पनि नआइज है त्यहाँनिर 20-22 लाख रुपियाँ उठाएर आइनस् भने त उतै फर्किँदा हुन्छ भन्दै थियो नरेशले पनि, भाइले पनि।
मैले त्यही हो, अब त्यत्रो पैसा हालेर तँलाई पठाएको छ, अब अहिले नआइज, उतै बस, काम गर, कमा, अनि मात्रै आइज। नआइज है, नआइज।
खोइ ममता कहाँ छ? ममताले पनि मलाई मेसेज गरेर के के भन्दै थियो त मेसेजमा त, फोन दिनु त उसलाई, म कुरा गर्छु।
के भन्नु ममता ला अरे, के भनेको?
ममताले पनि मलाई फोनमा के के भन्दै थियो, नआउनु झगडा गर्न आउन आँट्नु भएको, कस्तो हामी आनन्दले बसेको छौँ भन्दै थियो ममताले पनि।
ए ल ल ल, अहिले एकछिनमा आउँछ ल ममता, उति कता किचनमा काम गर्दैछ ल।
ममतालाई फोन दिन्न।
अनि अब के नसक्ने पऱ्यो कि अब त्यहाँ काम गरेर बस्नु?
अँ औ नसक्नै पऱ्यो हौ, म त वाक्क भएँ, यहाँनिर हुँदैन रहेछ क्या, दिमाग खराब भइसक्यो, यहाँनिर केही छैन पनि। अनि त्यही भएर म फिक्स यत्रो बिल आएको छ हौ मेरो यहाँ, बिल हेर्दा म त बिल हेरिरहेको छु यहाँनिर, बिल आएको पैसा हेरिरहेको छु यहाँ।
अब हेर नसकेर हुँदैन, सक्नै पर्छ। अब त्यत्रो पैसा खर्च गरेर हेर, 20-22 लाख रुपियाँ तँलाई हालेर राम्रो काम गर्छेस्, कमाउँछेस्, राम्रो हुन्छ भनेर पठाइयो। अनि अब तँ अहिले आउने कुरा गर्छेस्, अनि अहिले आउने कुरा गरेर अब कहाँ
अब म आउनको लागि 15-16 दिन बाँकी छ नि, तपाईँहरू अहिलेदेखि नै नआइज नआइज भन्नुहुन्छ नि, भरे त्यहाँ आएर घरमा झगडा भयो भने, केही कथम केही भयो भने कसले बिहोर्छ त्यो?
हेर, त्यत्रो पैसा हालेर निकितालाई चाहिँ विदेश पठाउने, त्यत्रो 20-22 लाख रुपियाँ हालेर मलाई चाहिँ नदिने भन्छ, भाइ बात छ मसँग, त्यही भएर त बस चुप लगाएर कमाएर मात्रै आइज।
दिँदैनन् हौ। अनि यहाँ त अनि कहाँ कमाउने वातावरण नै छैन। अनि
अनि भोलि आएर ममतासँग झगडा पर्छ, के हुन्छ तेरो?
त्यही त, अनि ममताले पनि मलाई फोन मेसेजमा नआउनु यताउति ह्यान त्यान भन्दै थिए।
अब भनिहाल्छ नि उसले त। अनि त्यही भएर त चुप लगाएर बस।
अनि के त्यो चाहिँ मेरो घर होइन के, त्यो भाइको ममताको मात्र घर हो, मेरो चाहिँ होइन? कस्तो कस्तो खालको कुरा गरेको, मैले कमाउन सकिनँ त म आउँछु भनेको नि हौ।
हो कि होइन त भनेको छैन, हो, तर त्यत्रो पैसा बिग्रियो नि त, अलिकति तँ गएकै मात्रै पैसा उठाएर आइस् भने पनि हुन्छ भन्ने कुरा उनीहरूको।
गएको मात्र पैसा होइन, अब अलिकति घाटा लाए पनि आउनु पर्यो घर मम्मी, हुँदैन क्या। मैले यहाँ सबै मिलाइसकेको छु, लगेज पनि अनलाइनबाट अर्डर गरिसकेको छु मैले। अहिले लास्टमा आएर ल्याङल्याङ गर्नुहुन्छ तपाईँहरू?
यहाँ नेपालमा केही पनि छैन, बरु उता काम पनि पाउँछ, उतै बस, उतै गर, पछि कमा अनि आइज। तपाईँलाई जहाँबाट मिठो मिठो खानेकुरा परिकारहरू चाहिन्छ, हाम्रोमा त्यस्तो मिठो मिठो पाइँदैन, तपाईँ झगडा गर्नुहुन्छ, बरु उतै बस्नु भनेको।
होइन ममतालाई चाहिँ के हुँदो रहेछ हौ मम्मी, म घर आउँदाखेरि म आफ्नै घर आउन आँटेको त। ओइ भाइ म त आउन आँटेको घर, मम्मी ममताले त नआइज भन्छ त, अनि के भन्न खोजेको?
त पर्दैन है, त पर्दैन आउनु, मैले भनिदिइरहेको छु नि फेरि। त्यहाँ त्यत्रो मम्मीको त्यत्रो 17-18 लाख रुपियाँ, लगभग झन्डै 20-25, 20-21 लाख रुपियाँ तैँले डुबाएर त्यसरी आउनुहुन्छ त? हाँ?
ममताले पनि तिमीहरूको मात्र घर हो त्यो मेरो हो, म आउँछु भनेको 15-16 दिन मात्र छ म आउनलाई।
त म अरू कुरा केही पनि जान्दिनँ, त त्यो पैसा उठा अनि आइज, बुझिस् नि? अरू कुरा म केही पनि जान्दिनँ।
भुत्रो पैसा उठाउँछु म, तँलाई तिमीहरूलाई लाज लाग्छ लाग्दैन? मेरो घर हो कि होइन त्यो? तँ मात्र छोरा मान्छे भएर मात्र बसोस् त त्यो घरमा, ममता र तँ रङ्गिला गरे त्यो घरमा म आउन पाउँदिनँ म मेरो घरमा।
रङ्गिलाको कुरा होइन कि नि, त्यो पैसा उठा अनि मात्रै आइज। त्यो त्यस्तो हावादारी कामहरू नगर के त।
धेर ठुलो कुरो नगरे भाइ, म आउँछु भनेको त आउँछु आउँछु नि। तँलाई चाहिँ के भयो भन त?
लु जेसुकै गर, मलाई केही नसोध, मम्मीलाई सोध होइन निकिता, मलाई केही पनि नसोध है, मम्मीलाई सोध अनि के के गर्ने हो अनि गर।
मम्मीले भन्नुभयो त ममता र भाइले नै गर्दाखेरि हो नआउन दिने भनेको त, म चाहिँ आउन पाउनु नपाउनु आफ्नो घर?
अनि हावा कुरा नगर, मलाई केही थाहा छैन, मम्मीलाई सोध, मम्मीले आउनु भन्यो भने आइज, नभए जेसुकै गर, I don't know.
अनि तँ चाहिँ त्यहाँनिर घरमा मस्त बस्छस् अनि म चाहिँ आफ्नो घरमा नआउनु?
त नोकर गर्न गएको होइन त, अनि गर्न अब मजाले पैसा कमाउन एकदम खतरा हुन गएको होइन, खतरा भएर आइज न अनि के।
खतरा त हुन सकिनँ नि त भाइ। अब ममताले मलाई नआउनु मेसेजमा के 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 भन्दै थियो, अनि त्यो भन्न मिल्छ मलाई?
अब खै त्यो कुरा मलाई केही थाहा छैन, तिमीहरूको कुरा हो, तिमीहरू आफै मिलाऊ, मलाई यसमा धेरै
ममतालाई सम्झा, त पनि आफै सम्झी, तैँले पनि मलाई नआउनु यताउति भन्दै थिइस् अरे, निकितालाई त्यत्रो 20-22 लाख रुपियाँ दिएर मलाई चाहिँ दिनु भएन नि त, मम्मीसँग ल्याङल्याङ गर्दै थिइस् अरे त। अनि
अँ अब त्यही हो फाइनल कुरा। मैले फोन राखेँ नि, मलाई धेरै ल्याङ हान्ने काम नगर ल।
म ममतासँग फाइनल फिक्स डिसिजनको कुरा गर्छु, पख्न तिमीहरूलाई हेर्न म कसरी आउँदैछु घर।
ओके ओके ओके, ल ल।
ममता तिमीले मलाई के भनेको मेसेजमा, म आफ्नो घर पनि आउन नपाउनु?
आउन पाउनु किन आउन पाउनु होइन, आउन पाउनु त अब बुवाको ऋणहरू तिर्नु ओर्नु आउनु, अनि घरमा आएर पनि अनि तपाईँलाई एकदम मिठो मिठो खानेकुरा चाहिन्छ। अनि तपाईँलाई मैले पकाएको पनि हुँदैन, अनि तपाईँलाई मैले पकाएर दिँदा पनि थोरै हुन्छ, अनि तपाईँ न्यु खोज्नुहुन्छ। तपाईँ आउँदाखेरि घरमा धेरै झगडा हुन्छ, त्यही भएर नआउनु।
मान्छेका छोराछोरी जापान गएर आत्मा देह प्राण गरेर मरिरहेका छन्। म आफ्नो आफ्नो घरमा लु त्यस्तै 7-8 लाख रुपियाँ घाटा लागेर पनि आउँदाखेरि तिमीहरू यस्तो गर्छौ मलाई।
7-8 लाख रुपियाँ घाटा लाग्नु भनेको यहाँको कुरा हो? 7 रुपियाँ पैसा अहिले कसैले दियोस् त, यहाँ कति खुसी हुन्छ।
सात जोसुकै खुसी होस् त्यहाँनिर, मलाई फरक परेन। म चाहिँ अब आउने नै भनेको फिक्स डिसिजन हो। म अब 15-16 दिन मात्र छ मेरो, त्यही भएर म आउन आँटेको ममता। त्यो अब तिमीहरू मलाई त्यसो रोकछेक नगर क्या।
तपाईँ आएर पनि सुख शान्तिले बस्नु न, एकदम सुतेको छ, सुतेको छ, सुतेको छ, त्यही गर्न मान्नुहुन्न।
त्यसो सुत म नि म आफ्नो घरमा, यहाँ सुन है, म आफ्नो घरमा सुत्न पनि नपाउनु? त्यो मेरो घर हो क्या।
पाइँदैन अब त। अब विदेशमा कस्तो हुँदो रहेछ, चेत्नुभयो होला नि त, अब घरमा आएर चेत्नुहुन्छ होला नि त। घरमा आउँदाखेरि चाहिँ झगडा यताउति यताउति, ममतालाई यस्तो किनिदिस्, तैँले उस्तो किनिदिस्, मलाई किनिदिनस्, यताउति केही भन्न चाहिँ पाउनुहुन्न?
मैले भाइको भिडियोमा त्यति राम्रो मेहनत गरेर तिमीहरूकै लागि मैले पैसा कमाउनमा त्यत्रो धेरै मेहनत गरेर भाइको युट्युबमा पनि मैले मद्दत गर्दै अहिले लास्टमा मैले यस्तो यहाँनिर अर्काको देशमा कुकुरले नपाएको दुःख पाएँ, अनि आफ्नो घरमा आउँछु भन्दा पनि तिमीहरू यस्तो यस्तो भन्छौ। म सबै सोसियल मिडियाभरि हालिदिन्छु, सबैले हेरुन् न म यहाँनिर कसरी कुकुरले यस्तो दुःख पाएको छु, तिमीहरूले मलाई यसरी नआउने यताउति भनेर हेरेसमेन्ट गर्दैछौ नि।
अनि तपाईँ अनि एकदम जापानमा म पुरा प्रोफेसनल हुन जान्छु, म यो नेपाल ठाउँ बस्दिनँ, यो नेपाल गन्धे, यो नेपालको राजा कस्तो यस्तो हो, तपाईँहरू उस्तै मान्छे यताउति मान्छे उस्तै यताउति हेर्दाखेरि पनि उस्तै छन् भनेर भन्नुहुन्थ्यो। अनि फेरि यहीँनिर यही देशमा आउने, फेरि यही हामी बसेकै एरियामा आउन लागि तपाईँलाई भन्दाखेरि चाहिँ मजा आयो, अनि अहिले चाहिँ फेरि आउनु लाज लाग्दैन?
ल ल, मैले फोन राखेको, म आफ्नो घरमा आउँदाखेरि कसैले पनि मलाई रोक्न सक्दैन।
हामी त घर, तपाईँ घर आउनुभयो भने चाहिँ सिधै झगडा हुन्छ अब चाहिँ।
हेर, त्यसो झगडा हुने यताउति कुरा नगर होइन। 15, 16, 17 दिन छ मेरो प्रोसेसिङ यहाँनिर चल्दैछ। तिमीहरू अहिले म आउनै नपाइकन तिमीहरू यस्तो झगडा गर्न खोज्छौ भने नि तिमीहरूलाई राम्रो हुँदैन नि, फेरि याद गरिराख्यो यो कुरा पनि।
अनि आउनु, तपाईँलाई नआउनु भनेको होइन, आउनु, तपाईँको बेहोरा छैन नि त राम्रो।
त्यस भए तिमीहरूको चाहिँ बेहोरा छ, कसरी तिमीहरू र भाइ झगडा गर्छौ? म तिमीहरूलाई कति छुट्याउँथेँ, तिमीहरूको मैले सबै कुरा राम्रो गरिदिँदा पनि लास्टमा मैले यहाँ दुःख पाउँदाखेरि म आउँछु भन्दाखेरि आउनै नदिनु, कस्तो कस्तो खालको तिमीहरू त।
अनि तपाईँ एकदम म जापानमा यस्तो हुन्छु, म जापानबाट आउँदाखेरि यस्तो भएर आउँछु भनेर तपाईँ यहाँबाट पुरा सपना देखेर गएको होइन? सपना यस्तै मान्छेले यता गाउँघरको मान्छेले सुन्दाखेरि के भन्छन्?
गाउँघरको मान्छेले जेसुकै भन्नुहोस् मलाई फरक परेन, तर म आफ्नो घर आएरै छोड्छु, हेर्दै जाऊ तिमीहरू। त्यहाँनिर म आउनुभन्दा अगाडि चाहिँ झगडा नगर, त्यति हो मेरो कुरा। कोही झगडा नगर, म आउँछु सरक्क आफ्नो घरभित्र पसेर बस्छु, कसैले केही भन्ने कामै छैन क्या, सक्यो, यति नै हो मेरो कुरा।
तपाईँलाई घरमा आउँदाखेरि पनि, तपाईँ घरमा आउँदाखेरि तपाईँलाई एकदम खानपिनको जरुरत हुन्छ क्या, खानपिन। अब म त बुहारी मान्छे भइसकेको छ, मैले भात नपकाएर कसले पकाउँछ त? अनि मैले पकाएर दिनु पऱ्यो तपाईँलाई, यति यति हुन्छ मैले दिँदाखेरि तपाईँलाई चित्त बुझ्दैन, पकाउनेलाई कति साह्रो हुन्छ, सकेपछि कसले ल्याइदिन्छ?
कसले ल्याइदिन्छ? सबै कमाउने छन् हाम्रो घरमा, भाइ छ, म पनि कमाउँछु आएपछि।
कमाएर तपाईँहरूको आफ्नो भुँडी भर्नुहुन्छ, हामी त हेरे हेरे हुन्छ।
सबैको भुँडी भरिन्छ ममता, त्यस्तो कुरा नगर। बुवाले ल्याएर कमाएको पनि सबै तिमीहरूलाई नै दिएको छ। त्यत्रो बुवाले रातभरि नाइट गाडी चलाएर ल्याएर भाइ तिमीहरू मस्त सुती सुती खान्छौ, उल्टै घरमा झगडा पनि गर्छौ। अनि अझै म आउँछु भन्दाखेरि अझै हामी निकिता दिदी तपाईँ आएपछि झगडा हुन्छ यताउति भन्छौ अनि।
तपाईँ जापान जानुभयो नि, जबसम्म यति एक वर्ष हुन लाग्यो नि, एक वर्ष हामीले झगडा सगडा हामीले केही पनि छैन। हेर्नु, तपाईँ हुँदाखेरि मात्रै झगडा पर्दो रहेछ यहाँ घरमा होइन? अब तपाईँ नहुँदाखेरि झगडा परेको छैन। अब फेरि तपाईँ आउनुहुन्छ नि, फेरि यहाँ घरमा त्यस्तै रमिता हुन्छ अनि।
होइन, म आउँदा चाहिँ कसरी झगडा हुन्छ? तिमीहरू अरू बेला झगडा गर्दा म जहिले तिमीहरूको झगडा छुट्याउँथेँ त, अनि म आउँदाखेरि चाहिँ अब कसरी झगडा हुन्छ?
खै कसरी हुन्छ, तपाईँको भाइले के के खोज्छ नि, त्यही भएर।
लु लु छोडिदेऊ, म त्यो भाइसँगै कुरा गर्छु। अहिले मम्मी आउनुभयो भने मम्मीसँग म बोल्छु। अहिले मैले फोन राखेको, म तिमीहरूसँग बोल्न नसक्ने परेँ। राखेको मैले फोन।
फोन कोही
के विधि रिस उठाएको मलाई? म आउँदाखेरि झगडा हुन्छ अरे, के भन्न खोजेको? बाउ, हेलो भाउजू। अनि मलाई त मम्मीले त अनि घर आउँछु भन्दाखेरि त नआइज, पैसा तिरेर आइज, ऋण तिरेर आइज मात्र भन्छ नि त। यहाँ मैले यत्रो दुःख पाइसकेँ, ममताले पनि के र के भन्छ त, मैले म घरमा आएँ भने झगडा हुन्छ भन्छ त अनि।
अनि हो त, अनि त्यत्रो पैसा खर्च गरेर जान्छ भने अहिले चाहिँ डुबाउनुसम्म डुबाउँछौ त मम्मी बाबालाई।
अनि।
अनि यहाँनिर मैले खप्नै नसक्ने पऱ्यो नि त, त्यही भएर पो आउन खोजेको त। यहाँनिर हुँदैन रहेछ क्या, केही उखाड्नै नसक्ने पऱ्यो त भाउजू, मैले के खोज्नु त अब?
अनि अब त्यही यसो त्यसो हिजो अस्ति जाँदाखेरि केसम्म गर्छु भनेर गएको थियो, त्यो त गर्नु पर्यो नि त। अलिअलि ऋण पान गर्ने कोरेको सबै उठाएर आउँदा हुन्छ, आउने नै हो भने। दादाहरूलाई त केही दिएको छैन अहिलेसम्म, तिमीलाई त्यत्रो खर्च गरिदिनु भएको छ, आँट गरेर तिमीले पनि केही नगर न अनि फेरि।
अब म घर आएँ भने ममताले भनेको घरमा झगडा हुन्छ भन्छ के भन्छ। अनि मैले यहाँ प्रोसेसिङ पनि सुरु गरिसकेँ, लगेजहरू अनलाइनबाट मगाइसकेँ अनि।
अनि त्यो त हो त, अनि हुन्छ त।
म आउँदा भाउजू साँच्चै झगडा हुन्छ घरमा?
अँ, हुन्छ नि अनि।
ए लु, सबै त्यस्तै रहेछन्। लु मैले फोन राखेँ, नसकिने रहेछ बोल्न त।
मात्रै सोध्नु है आउने चाहिँ।
के अरे, के भन्नुभएको?
अलिअलि ऋण पान गरेको त त्यहाँदेखि मात्रै आउँदाखेरि भयो नि त।
ल ल अब भाउजू, ल ल, मैले फोन राखेको। ल, मैले त्यही भन्न फोन गरेको थिएँ, अब तपाईँ पनि त्यसो भन्नुहुन्छ। अब खोइ के गर्नु, म त अब यहाँ सल्लाह गर्छु। म अझै घरमा बुवालाई पनि फोन गरेर सोध्नु पऱ्यो के गर्नु कसो गर्नु भनेर।
ल ल ल।
ल ल ल।